यहाँनिर ऐना पोखरीमा चाहिँ डुबेर मृत्यु भएको थियो। उहाँलाई पढाउने उहाँ टिचर हुनुहुन्छ र क्लास टिचरसँगै उहाँ स्कुलको प्रधानाध्यापक पनि हुनुहुन्छ, उहाँले पढाउनुहुन्थ्यो। उहाँको विद्यार्थी आज यहाँनिर ऐना पोखरीमा डुबेर यतिखेर मृत्यु भइसकेको छ। जहाँसम्म तपाईँहरूको सम्पूर्ण स्कुल टिमलाई सहने शक्ति मिल्नु र म पशुपतिनाथसँग पनि यही कामना गर्छु कि आज तपाईँहरूको स्कुलमा तपाईँहरूले क ख अङ्करा पढाएर आज यहाँ 11 कक्षासम्म पुर्याउनु भएको विद्यार्थी आज तपाईँमा रहनु सकेको छैन। त पक्कै पनि तपाईँले दुःख त यो दुःखको घडीमा रहँदाखेरि पनि तपाईँले यो कुराहरू गरिराख्नु त मलाई उचित हुन्न होला, तर पनि म क्षमा माग्दै सोही नानीको आनी बानी चाहिँ कस्तो अवस्था थियो पहिले?
सर्वप्रथम त तपाईँलाई धन्यवाद। यो दुःखको घडी छ होइन, हामी यो शब्द निकाल्नै गाह्रो हुने गरेको अवस्था छ। अस्तिको दिन मात्रै वार्षिक परीक्षा सकेको नानी आज यो घटना भयो भन्दाखेरि म आफै एकदमै भावविह्वल भएँ। अलिक ढिलो खबर सम्भवतः मैले पाएँ, तथापि मैले खबर पाउने बित्तिकै मेरो आफ्नो मोटरसाइकलको गति कस्तो थियो भन्ने नै थाहा नभइकन म आइपुगेँ होइन। यो दुःखद अवस्थामा उसलाई सम्झिरहँदा कस्तो लाग्छ भने ऊ एउटा अलि चञ्चल खालको होइन, चञ्चल साथीहरूसँग चाहिँ मिलनसार भएर हिँड्ने होइन। अब घराइसी वातावरण पनि अलिक कस्तो थियो होइन, पढ्नको लागि अब वातावरण जस्तो थियो भए पनि ऊ स्कुल चाहिँ आइरहने,
निरन्तर आउनु हुने है।
जतिखेरदेखि उसले 11 एडमिसन गर्यो होइन, त्यस पछाडि ऊ स्कुल आइरहने। अब हामी चाहिँ अब सानैदेखि उसलाई पढाएकोले गर्दा अलिकति जिस्क्याएर पनि कुरा गरिन्थ्यो होइन, रेला गर्दै पनि कुरा गरिन्थ्यो। म आफू प्रधानाध्यापक भए पनि विद्यार्थीसँग रेलाइको भावमा धेर हुन्थेँ होइन, अलिकति कक्षालाई स्ट्रिक्ट गर्न पनि खोज्थेँ। त्यो बेला पनि उनीहरू त्यही तरिकाले सधैँ अरू बाहिर हुँदाखेरि जस्तै रेला गरेर गर्ने उनीहरूको आदत थियो। तर आज यो दुःखदपूर्ण घडीमा अब अरू त के भन्न सकिँदो रहेछ र, मृत आत्माको चिर शान्तिको कामना भन्दा अरू गर्न सकिएन। यो एउटा विद्यालयको लागि यति घातक भइरहेको छ कि हरेक घटनाहरूले जोडिएर आउँदै गर्दा अस्तिको दिन परीक्षा, वार्षिक परीक्षा लेखेको विद्यार्थी अब 12 जाने विद्यार्थी होइन, आज यस्तो अवस्थामा देख्नुपर्दा एकदमै त्यो शब्दहरू नै मलाई गिल्टी भन्दा पनि कस्तो भने भित्रदेखि नै शब्दहरू नै निक्लिन खोजिरहेको छैन होइन, त्यो अड्किरहेको छ, शब्दहरू नै अड्किरहेको छ।
गिल्टी फिल भइरहेछ होइन?
बस।
दर्शकबिन, एउटा स्कुलको जेहेन्दार विद्यार्थी अनि सानो स्कुलदेखि सानो बच्चादेखि पढाउँदै आज 11 कक्षाको एक्जाम दिइसकेर 12 कक्षाको खुड्किला टेक्ने क्रममा आज उहाँहरूमा नहुँदाखेरि पक्कै पनि दुःखको घडी छ यहाँनिर। म धेरै कुरा गर्न चाहिनँ। अब जस्तै उहाँको आनीबानी एकदम सरलता थिए, सबैसँग मिलनसार थिए भन्ने हाम्रो उहाँको शिक्षकले भनिसक्नुभएको छ। योभन्दा धेरै बयान कुरा छैन। तर एउटा कुरा अलिकति म थप्न चाहेँ, आजभन्दा केही दिन अथवा 2 दिन अगाडि मात्रै दमकदेखि लारुम्बातर्फ जाँदै गर्दाखेरि इलाम जिल्लाकै चपेटीभन्दा केही माथितिरबाट सोही गाडीलाई रतुवा खोलाले बगाउँदाखेरि 2जनाको मृत्यु भएको थियो र आज 2 दिन पछाडि फेरि यहीँ इलाम जिल्लाको ऐना पोखरीमा एकजना जेहेन्दार विद्यार्थी डुबेर मृत्यु भएको छ। दर्शकबिन, यो सायद प्राकृतिक प्रकोप भनौँ या त यो दैवको लेखान्त नै भनौँ, आज उहाँले पढाउने शिक्षक पनि बाबेल भएर बस्नुभएको छ। सायद यो घडीमा सहने शक्ति पक्कै पनि भगवान पशुपतिनाथले दिलाउनेछ भन्दै हामी तपाईँहरूको विद्यार्थीहरूमा आज देशकै होनहार युवा अथवा एकजना युवा तपाईँहरूले गुमाउनु पर्नुभएको छ। एउटा यतिखेर सिङ्गो चुलाचुली गाउँपालिका यतिखेर शोकमा डुबेको छ। पक्कै पनि तपाईँहरूलाई सहने शक्ति भगवान्ले प्रदान गर्नेछन्, होइन सर? जस्तै अब उहाँको साथीहरूमा अलिकति उहाँ चाहिँ अलिक फरक खालकै हुनुहुँदो रहेछ, होइन?
होइन, लगभग सबै साथीहरूसँग उस्तै उस्तै खालको व्यवहार छ होइन, सबै साथीहरूसँग। अहिले हामीसँग ठ्याक्कै 11मा भन्नुपर्दाखेरि गर्ल्सहरू नै धेर छन् होइन, बोइजहरू हामीसँग 4-5 जना मात्रै छन्।
अच्छा
अरू बाँकी मैले त सुरुमा त हाम्रो कन्या पाठशाला हुन्छ होला भन्ने पनि कुरा गरेँ होइन।
अच्छा,
हामीसँग गर्ल्सै धेर छन्, गर्ल्सै धेर हुँदा उनीहरूको सबै गर्ल्सहरूसँगको मेलमिलाप हुने होइन, त्यो एकदमै हरेक कुराहरूमा एकदम रमाइलो तरिकाले लिने उसको स्वभाव त्यो थियो होइन।
मतलब फट्याइ तटाइ यस्तो नगर्ने,
तपाईँले अघि एउटा त्यो जुन रतुवा खोलाको प्रसङ्ग जोड्नुभयो, अहिले भर्खरै अपुष्ट एउटा समाचार आएको छ, वार्ड नम्बर 1 चुलाचुली वार्ड नम्बर 1 कम्मलमा जनता मावि कम्मल कक्षा 8मा पढ्दै गरेको एकजना छात्रा डुबेर उसलाई बचाउन चाहिँ सकियो भन्ने कुरा छ, तर त्यहाँदेखि उताको विवरण प्राप्त भएको छैन होइन।
अपडेट।
यो भइरहँदाखेरि चाहिँ कस्तो भने विगतमा हामी खोला तरेर जानु पर्दाखेरि धेरैले ज्यान गुमाउनु पर्थ्यो दमक जानुपर्दा। आज त्यो खोला तर्नको लागि धेरैवटा पुल भइरहँदा पनि अन्य अन्य कुराहरूमा पनि ज्यान गुमाइराख्नुपर्ने अवस्था आएको छ। यसलाई चाहिँ निराकरण गर्न के गर्न सकिन्छ होला भन्ने त्यसो एउटा दिमागमा त्यो योजनै जन्मिन सकिरहेको छैन होइन। यस्ता कुराहरूबाट चाहिँ हामी सचेत रहनलाई, जस्तो अब हामी 11-12 पढ्दै गरेका विद्यार्थीहरूलाई त हामी त अब हरेक पटक भनेको हौँ प्राकृतिक प्रकोपहरू यस्ता हुन सक्छन् भन्ने कुरा होइन। तथापि पनि अब यो गर्मीको मौसम छल्नका लागि फेरि यो पोखरीमा एकदम सफा पानी, जतिखेरै सफा पानी भइरहने भएकोले पनि पौडी खेल्नेको दिनै पछि नामै काफी छ ऐना पोखरी, जहिल्यै सफा हुन्छ।
नामै कफी छ नि त ऐना पोखरी, होइन?
अहिले पनि हेर्नुहोस् त्यत्रो के अरे एक बाँस पानी बगेर गयो, बग्दै गरेको पानी हेर्नुपर्छ, सफा पानी छ। भनेपछि यति सफा पानी हुने भएकोले गर्दा पौडी खेल्नेको सङ्ख्या अत्याधिक धेरै हुन्छ। तथापि आज चाहिँ उनीहरू मात्रै थोरै भएको होइन, जम्मै 3 जना भएको, अर्को एकजना सानो भाइले अर्कोलाई पनि बचाएँ भन्ने खालको कुरा सानो भाइले गर्दै थियो होइन। सानो 5 कक्षा पढ्दै गर्ने भाइले अर्कोलाई चाहिँ बचाएर उसलाई फेरि म निकाल्नको लागि जाँदा भेटिनँ भन्दै थियो सानो भाइले होइन। यो प्राकृतिक प्रकोपहरू यस्ता यस्ता घटनाहरूमा चाहिँ हामी अलिक सचेत रहनुपर्छ, सजग रहनुपर्छ भन्ने म सबै युवाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। तपाईँको यो मिडिया मार्फत नै म अनुरोध गर्छु।
हस्, अब जस्तै हामी समयको अन्त्यमा छौँ, यो ऐना पोखरी एउटा देशकै एउटा गहना हो, सबैले संरक्षण गर्नुपर्छ। तर आज पक्कै पनि यहाँनिर यसरी तपाईँ हाम्रै नानीहरू यसरी डुबेर मृत्यु हुँदै गर्दाखेरि पक्कै पनि आउने पर्यटकहरूलाई हामी कसरी चाहिँ उहाँहरूले संरक्षण गर्न सकिन्छ होला तपाईँको विचारमा?
होइन, यो अब यस्तो यो पोखरीलाई हामी निरन्तरता चाहिँ दिनैपर्छ होइन। जस्तो घटना त हुन्छ, हरेक ठाउँमा घटना हुन्छ। अब सगरमाथामा कति ज्यान मरेको छ होला होइन, अहिले पनि त्यहाँ सरसफाइ गर्ने भने कति ज्यान मरेको छ होला, तर पनि सगरमाथा चढ्न त सबै जान्छन् नि। अब यहाँ यो घटना भयो भन्दैमा पोखरीलाई नष्ट गर्नु हुँदैन होइन। यो एउटा चुलाचुलीको गहना हो र अघि पनि मैले यति कञ्चन पानी छ जहिले तहिले, यो बर्खा भर्खर पानी परेको र पनि यहाँको पानी धमिलो भएको छैन भनेपछि कति सफा पानी छ, कहिले धमिलो नहुने पानी, र यहाँ धेरै आकर्षक कुरा बन्न सक्छ। त्यसले गर्दा यसलाई संरक्षण गर्नुपर्छ। अब यहाँ यति हुँदै गर्दाखेरि यो पोखरी व्यवस्थापन समितिमाथि आक्षेप लाउन सकिन्छ होइन, तर प्लिज कसैले पनि आक्षेप नलाइदिनु होला। यो भनेको एउटा एक्सिडेन्ट हो, एक्सिडेन्ट जतिखेर पनि हुनसक्छ। त्यसले गर्दा यो एक्सिडेन्टमा अरूलाई आक्षेप नलाइदिनु होला। एउटा यङ जेनेरेसनले पोखरीको व्यवस्थापनको जिम्मा लिएको छ, त्यो यङ जेनेरेसनलाई उत्साह थप्नुपर्छ। मैले अपुष्ट रूपमा सुनेअनुसार वडा नम्बर 3 र 4 ले यो पोखरी व्यवस्थापन गरेर टिकट सिस्टम प्रवेश गर्ने गरी यहाँ टिकट सिस्टम गर्ने गरी योजना लगेको छ होइन, बजेट हालेको छ भन्ने अपुष्ट समाचार सुनेको छु। त्यसले गर्दा यो पोखरी व्यवस्थापनका लागि कसैले पनि आक्षेप नलगाइकन यसलाई व्यवस्थित।